The Old Man at the Bridge, जसलाई एउटा अमेरिकन पत्रकार अर्नेस्ट हेमिङवेले 1938मा स्पेनमा लेखेका हुन्छन् र उनले त्यतिखेरै त्यो कुरालाई पब्लिस पनि गरेका हुन्छन्। स्टोरीलाई फर्स्ट पर्सन पोइन्ट अफ भ्यूबाट देखाइएको छ अथवा यसलाई एउटा सोल्जरको पर्सपेक्टिभबाट देखाइएको छ पनि भन्न सकिन्छ। यो स्टोरीको सेटिङको कुरा गर्ने हो भने यो स्टोरीको सेटिङमा स्पेनलाई देखाइएको छ। स्पेनको सिभिल वार यानि घरेलु युद्धको समयमा चाहिँ फोकस गरेर यो स्टोरी देखाइएको छ। स्पेनको एउटा खोलाको ब्रिज यानि हामी जसलाई पुल भन्ने गर्छौँ, हो यो स्टोरीको सेटिङ त्यहाँ राखिएको छ। अब यो स्टोरी सुरु हुनुभन्दा अगाडि यसको हिस्टोरिकल कुराहरू चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। स्पेनिस सिभिल वार जसलाई चाहिँ स्पेनिसको घरेलु युद्ध भनिन्छ, त्यो चाहिँ 1936बाट सुरु भएको हुन्छ, जब इटाली र जर्मनीमा मुसोलिनी र हिटलरको आतङ्क चलिरहेको हुन्छ र यो स्पेनिस वारले चाहिँ पुरै युरोपलाई पनि प्रभावित पारिरहेको हुन्छ। यहाँसम्म मानिन्छ कि स्पेनिस सिभिल वारले चाहिँ सेकेन्ड वर्ल्ड वारको एउटा स्टेज तयार पारेको थियो। 1936देखि 39सम्म सिभिल वार चलेको हुन्छ र 1939को केही समयपछि वर्ल्ड वार टू सुरु भएको हुन्छ। अब यो सर्ट स्टोरी सुरु हुन्छ एउटा बुढो मान्छेसँग, जो चाहिँ एउटा पुलको साइडमा बसिरहेको हुन्छ, जो चाहिँ पुरै थाकेको र कमजोर देखिन्छ। उसको पुरै जिउभरि धुलै धुलो लागेको हुन्छ। सबैजना आफ्नो परिवार र आफ्नो सामान लिएर त्यो ब्रिज यानि त्यो पुल चाहिँ क्रस गरिरहेका हुन्छ, तर त्यो बुढो मान्छे चाहिँ निकै थाकेर हिँड्न नसकेर बसिरहेको हुन्छ। त्यहाँ विभिन्न गाउँका मान्छेहरू आएका हुन्छन्, जो चाहिँ त्यो स्पेनिस सिभिल वारमा लड्न यानि युद्ध गर्न नचाहेर चाहिँ आफ्नो गाउँबाट भागिरहेका हुन्छन्। कोही ट्रकमा, कोही काठ लिएर, कोही हिँडेर त्यो पुललाई चाहिँ यानि त्यो ब्रिजलाई चाहिँ क्रस गरिरहेका हुन्छन्। यो स्टोरीको न्यारेटर चाहिँ एउटा सोल्जर हुन्छ, जो चाहिँ आफ्नो अरू साथीहरूसँग त्यही पुलको चाहिँ अर्को भागमा बसेर सबैजनालाई चाहिँ त्यो पुल यानि ब्रिज क्रस गर्न चाहिँ हेल्प गरिरहेको हुन्छ। ऊ चाहिँ अब ब्रिज क्रस गर्न को को बाँकी छन् त, दुश्मनहरू कति टाढा छन् त, हो त्यो बुझ्नको लागि चाहिँ ब्रिजको वारिपट्टि आउँछ। वारिपट्टि आउँदाखेरि उसले के देख्छ भने एउटा बुढो मान्छे चाहिँ त्यो ब्रिजको साइडमा हिँड्न नसकेर थाकेर बसिरहेको देख्छ। न्यारेटर यानि त्यो सोल्जर त्यो बुढो मान्छेको अगाडि आउँछ र कुरा गर्न थाल्छ। त्यो कुरा गर्दै जाँदाखेरि उसले त्यो बुढो मान्छे कहाँबाट आएको भनेर सोध्छ र त्यतिखेर बुढो मान्छेले आफूलाई गर्वको साथ के भन्छ भने ऊ चाहिँ उसको नेटिभ टाउन सेन्ट कार्लोसबाट चाहिँ आएको हो भनेर निकै मुस्काएर खुसीको साथ चाहिँ भन्छ। उसले के पनि भन्छ भने ऊ चाहिँ त्यो टाउन छोड्ने यानि उसको त्यो सहर छोड्ने चाहिँ अन्तिम मान्छे हुन्छ। सबैजनाले चाहिँ अगाडि नै त्यो टाउन छोडिसकेको हुन्छ। ऊ चाहिँ आफ्नो जनावरहरू उसले पालेको हुन्छ, हो त्यो जनावरहरूको माया लागेर त्यो छोड्न नसकेर अन्तिममा चाहिँ अब युद्धले ठुलो रूप लिइसकेपछि चाहिँ ऊ बाध्य भएर चाहिँ उसले त्यो सहर छोडेर भागेको हुन्छ र त्यो सहर छोड्ने बेलामा चाहिँ त्यहाँको ऊ अन्तिम मान्छे हुन्छ। न्यारेटर उसको कुरा पनि सुनिरहेको हुन्छ र सुन्नेको साथसाथै ऊ पुलतिर यानि ब्रिजतिर पनि हेरिरहेको हुन्छ, कि बा कोही दुश्मनहरू आइसके कि भनेर ऊ त्यो कुरालाई पनि ध्यान दिइरहेको हुन्छ। त्यतिकैमा न्यारेटरले के सोध्छ भने तपाईँको परिवारमा को को छन् त भनेर सोध्छ। बुढो मान्छे निकै निराश भएर भन्छ, मेरो परिवारमा त कोही पनि छैन, मेरो ती जनावरहरू बाहेक कोही पनि छैन। यानि उसले पालेको ती जनावर, उसले पालेको जनावरहरू जस्तै खसीहरू भए, उसले पालेका चराचुरुङ्गीहरू, बिरालोहरू मात्रै उसको आफ्नो थिए, अरू कोही पनि उसको आफ्नो परिवारमा थिएन। ऊ त्यत्तिकैमा के पनि भन्छ भने त्यो मेरो सानो बिरालोले त आफ्नो ख्याल आफै नै गर्छ, तर बिचरा त्यो मेरो खसी बाख्राहरू, मेरो चराहरूले चाहिँ के गर्लान्, कसरी बसिरहेका होलान् भनेर ऊ निकै निराश भएर चाहिँ यो कुरा चाहिँ त्यो सोल्जरलाई सुनाइरहेको हुन्छ। यत्तिकैमा त्यो न्यारेटर यानि त्यो सोल्जरले के पनि सोध्छ भने तपाईँको पोलिटिकल ओपिनियन यानि तपाईँ चाहिँ कुन राजनीतिक विचारधाराको सपोर्ट गर्नुहुन्छ भनेर सोध्छ। त्यतिकैमा बुढो मान्छेले निराश हुँदै के भन्छ भने बिचरा म त 76 वर्षको एउटा बुढो मान्छे हो, जो चाहिँ आफ्नो होम टाउन यानि 12 किलोमिटर परबाट हिँडेर आएको हो। मेरो त्यस्तो केही राजनीतिक विचारहरू यानि त्यस्तो केही पोलिटिकल ओपिनियन केही पनि छैन, बस मलाई आफ्नो जनावरहरूको मात्रै चिन्ता लागिरहेको छ। उसले यसै गरी भन्छ। ऊ त्यतिकैमा के पनि भन्छ भने म अब बस थाकेको छु, म अब यहाँबाट एक पाइला पनि अगाडि हिँड्न सक्दिनँ, त्यही भएर म यहाँ बसिरहेको छु। न्यारेटरले के पनि भन्छ भने बुवा तपाईँको बसेको ठाउँ त सुरक्षित नै छैन। न्यारेटर यत्तिकैमा के भन्छ भने बुवा तपाईँले बसेको ठाउँ सुरक्षित छैन, यहाँ जतिखेर पनि हमला हुन सक्छ, हिँड्नुहोस् म तपाईँलाई केही सुरक्षित ठाउँमा लगेर राखिदिन्छु। ऊ त्यहाँ हेर्नु त त्यहाँबाट ट्रक आउँदैछ, उठ्नुहोस्, म तपाईँलाई त्यही ट्रकमा चढाइदिन्छु, त्यो ट्रकले तपाईँलाई चाहिँ बार्सिलोना पुर्याइदिन्छ। त्यतिकैमा बुढो मान्छेले के भन्छ भने म त्यहाँ गएर चाहिँ के गर्नु, म त्यहाँको कसैलाई पनि चिन्दिनँ। त्यही पनि त्यो बुढो मान्छेले त्यो सोल्जरलाई के भन्छ भने धन्यवाद, तपाईँले मेरो बारेमा केही सोचिदिनु भयो। ऊ फेरि आफ्नै जनावरको कुरा गर्छ। यसबाट के बुझिन्छ भने ऊ आफ्नो जनावरलाई चाहिँ निकै नै माया गर्छ, ऊ खालि आफ्नो जनावरको बारेमा मात्रै सोचिरहेको हुन्छ। नेरेटरले फेरि के सोध्छ भने तपाईँले आफ्नो चराहरूलाई राखेको खोर चाहिँ खुल्ला छोडिदिनु भयो कि भएन भनेर उसले सोध्छ। उसले के भन्छ भने मैले आफूले राखेको चराको पिँजडा खुल्ला छोडिदिएको छु। अनि त्यतिकैमा सोल्जरले के भन्छ भने त्यसो भए के चिन्ता गर्नुहुन्छ त, तपाईँको बिरालो आफ्नो हेरचाह आफै गरिहाल्छ, तपाईँको चरा अब पिँजडा खोलेपछि भागिहाले। त्यतिकै बुढो मान्छेले के भन्छ भने अब ती खसी बाख्राको चाहिँ के हुन्छ, अब मेरो अरू जनावरहरूको चाहिँ के हुन्छ, उसले यसै गरी भन्छ। नेरेटर यानि सोल्जर के पनि भन्छ भने अब त्यो कुरालाई बिर्सिदिनुहोस्, अहिले चाहिँ अब उठ्नुहोस्, हिँड्नुहोस् यहाँबाट, यहाँ चाहिँ सुरक्षित ठाउँ होइन, यो चाहिँ एउटा सुरक्षित ठाउँ होइन। बुढो मान्छेले कोसिस गर्छ हिँड्नलाई, तर ऊ हिँड्न सक्दैन र फेरि त्यहीँ नै बस्छ। ऊ हिँड्न नसकेर ऊ आफूले आफूलाई होपलेस फिल गर्छ र अब उसको जिन्दगीमा भएको त्यो जनावरहरू पनि ऊबाट खोसिएको भन्ने कुराले उसलाई निकै नै चिन्ता पुर्याउँछ। नेरेटर पनि अब थाकिसकेको हुन्छ, उसले धेरै कोसिस गरिसकेको हुन्छ कि त्यो बुढो मान्छेलाई कुनै एउटा सेफ ठाउँमा लगेर चाहिँ राखिदिउँ भनेर, तर त्यो बुढो मान्छे हिँड्न सकिरहेको हुँदैन। यही समयको बिचमा फेसिस्ट जो चाहिँ इनिमी थिए उनीहरू चाहिँ एब्रो भन्ने ठाउँतिर चाहिँ हिँडिरहेका हुन्छन्। आकाश कालो बादलले ढाकेको हुन्छ, त्यही भएको कारणले गर्दाखेरि उनीहरूको जहाज चाहिँ उड्न सकिरहेको हुँदैन। त्यतिकैमा त्यो बुढो मान्छेलाई एउटै आशा हुन्छ, एउटै होप हुन्छ कि उसको जनावरहरू चाहिँ ठिकै रहन्, केही पनि नभएका हुन्। यो स्टोरीमा वारको पोलिटिकल आइडियोलोजी हो यस्ता ठुल्ठुला कुरा भएका हुन्छन्। तर अर्कोतिर एउटा गाउँको इमान्दार बुढो मान्छे जो चाहिँ आफ्नो जनावरको चिन्तामा बसिरहेको हुन्छ, जसलाई राजनीतिक यानि पोलिटिकल कुराहरू केही पनि थाहा हुँदैन, उसलाई राजनीतिकसँग कुनै लेनदेन पनि हुँदैन, तर पोलिटिकल आइडियोलोजीले गर्दाखेरि उसको सबै कुराहरू चाहिँ तहस नहस भएको हुन्छ। यो स्टोरीले के भन्न खोजेको छ भने कसरी वारले एउटा सामान्य मान्छेहरूलाई चाहिँ नोक्सान गरिरहेको हुन्छ। जब वार हुन्छ त्यहाँ सबसे धेरै नोक्सान चाहिँ एउटा साधारण मानिसलाई नै भइरहेको हुन्छ।